परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला परमेश्वरको पितालाई। यसमा पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज परमेश्वरले मलाई गवाई शिक्षाका लागि चुन्नुभयो, यसमा पनि पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। यसरी सम्मान गर्दछु पोखरामा हुनुभएको प्रकाश सर र सुशीला म्यामको सम्पूर्ण परिवारलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसरी धन्यवाद गर्छु। पोखरादेखि एकदम दुःख कष्ट गरेर लिएर आउनुहुने हाम्रो सन्तोषी म्याम र रविन्द्र सरको सम्पूर्ण परिवारलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसरी धन्यवाद गर्छु। मकवानदेखि पनि एकदम दुःख कष्ट गरेर लिएर आउनुहुने हाम्रो यहाँ जमुना म्याम र श्रीराम सरको सम्पूर्ण परिवारलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसरी धन्यवाद गर्छु। यहाँ हुने लिडरगणहरूलाई र बाजे बाजन सरहरूलाई र सर्व आत्मिक सन्तानहरूलाई म देउसी तर्फबाट एकै मुष्टमा सरसम्मान व्यक्त गर्न चाहन्छु। मैले परमेश्वर चिन्ने नै मेरो ठुलो गवाई हो। यसमा पनि पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। मैले परमेश्वर चिने फर्स्टमा मेरो बुवाको कारणले, उहाँ मेरो बुवालाई एकदमै दम थियो, उहाँको कारणले चिनेको हो मैले परमेश्वर। तर मैले पनि एकदम चिन्न त चिनेँ, तर चिने पनि मैले कति फर्स्ट फर्स्टमा आउँदाखेरि कसैलाई पनि होइन मन लाग्दैन रहेछ, राम्रो लाग्दैन रहेछ, आउने यहाँ पनि आउने नाच्ने गाउने होइन त्यसै गरेर जान्थेँ। तर मैले पनि सुरु सुरुमा यस्तो गरेर नाच्दै जाँदै गर्दाखेरि पनि अब आउनु त आउने, यहाँ म गवाईहरू सुन्थेँ तर बाहिर गएपछि खिस्सा उडाउँथेँ क्या। तर त्यस्तो गर्नु नहुने रहेछ परमेश्वरले। तर त्यस्तै गरेर हिँडे पनि तर परमेश्वरले अलिअलि कार्य गर्दै हुनुहुन्थ्यो होइन। तर कार्य गर्दा गर्दा मेरो यो भाइ रवि सर श्रेष्ठ एकदमै रवि सर एक्सिडेन्ट हुनुभयो। उहाँदेखिलाई चाहिँ उहाँ एकदम एक्सिडेन्ट भइसकेपछि चाहिँ एकदमै म परमेश्वरसँग डुब्न थालेँ। तर डुब्न थाल्दाखेरि एकदमै परमेश्वरसँग मेरो लागि त मैले केही पनि मागेको थिइनँ, तर भाइको लागि मात्रै मैले मागेको थिएँ। तर माग्दा माग्दै मेरो पनि अनगिन्ती रोग थियो। मैले महिनाको 10-15 हजारको औषधि खानु पर्थ्यो। यो काठमाडौँ भ्यालीभरिमा मैले कहीँ पनि छैन म जचाउन नगएको ठाउँ होइन। त्यस्तो ठाउँमा जचाउँथेँ। मेरो घाँटीमा थाइरोइड थियो, एकदम पेटमा अल्सर थियो, पेटमै मेरो पित्तथैलीमा मासु पलाएको रहेछ होइन। अनगिन्ती शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म मेरो रोग थियो। म दिनको महिनाको मैले एकदमै बिहानका 6 बजीदेखि मैले औषधि खान थालेँ भनेदेखि मलाई 10 बजीसम्म मैले औषधि एकदम छुट्टै छुट्टै खानु पर्थ्यो। तर मैले कसरी चाहिँ यो औषधि छुट्यो र कसरी के गर्यो भने मलाई पत्तो पाइनँ। तर मैले भाइको लागि माग्दै गएको थिएँ, तर मेरो रोग पनि अनगिन्ती थियो, तर परमेश्वरले निको पारिदिनु भयो। यसमा पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यस्तो हुँदा हुँदै त्यो हुँदा हुँदै गर्दाखेरि पनि अनि पेटमा फेरि पित्तथैलीमा मासु पलायो त मलाई तुरुन्त एकदम पेट दुख्दै गयो होइन। जाँदाखेरि एकचोटि भिडियो एक्सरे गरेर हेर्दाखेरि मेरो मासु पलाएको छ। परमेश्वरले भन्नुभएको छ मेरो सन्तान मागे त पाइन्छ, खोजे त भेटाइन्छ भन्नुभएको छ। मैले भिडियो एक्सरे गरेर हेर्दाखेरि चाहिँ मेरो पित्तथैलीमा मासु पलाएको छ, यो तुरुन्त मलाई अपरेसन गर्नुपर्छ भनेको थियो होइन। भोलि नै डेट दिनु भनेको, तर मैले परमेश्वरसँग एकदमै माग्दै माग्दै आएँ। आएर मैले रातभरि अन्य भाषा प्रार्थना गरेर बस्दाखेरि मेरो भोलिपल्ट एकदम दुख्नु पनि कम गरिदिनु भयो परमेश्वरले। यसमा पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु म येशूको नाममा। त्यसको हप्ता दिन 15 दिनपछि म फेरि पनि एकचोटि भिडियो एक्सरे गरेर म हेर्छु भनेर म गएर एकचोटि भिडियो एक्सरे गर्दाखेरि मेरो त्यो मासु पनि एकदम सुकेर एकदमै निको पारिदिनु भएको छ परमेश्वरले। यसमा पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो घर परिवारमा सब जना जुटेको छ, मेरो श्रीमान जुट्नु भएको छैन, उहाँलाई पनि परमेश्वरले एकदमै फलिभन्दा आशिष दिनुभएको छ। एकदमै जाँड रक्सी बेसी नै खानुहुन्थ्यो, बिहानदेखि खायो भने बेलुकासम्म खानुहुन्थ्यो। तर वेटमा उहाँ 120 किलो हुनुहुन्छ, त्यही पनि बेसी 120 केजी भए पनि बिहानदेखि बेलुकासम्म जाँड खानुहुन्थ्यो होइन। तर म हाम्रो बोलीमा पनि सुधार हुनुपर्ने रहेछ होइन। बोलीमा चाहिँ कस्तो सुधार हुनु रहेछ, सरिता म्यामले पनि भन्दै हुनुहुन्थ्यो होइन, बोलीमा सुधार हुनुपर्छ, बोलीमा सुधार हुनुपर्छ भनेर भन्नुहुन्थ्यो होइन। तर सरिता म्यामको पनि म श्रीमानलाई होइन, उहाँले कस्तो सब मलाई त्यो एकदमै मनमा बिच्छ, मलाई एकदम मनमा मैले बिझेर पनि मैले एकदमै पालना गरेँ होइन। तर मैले एकदमै पालना गरेको अनुसारले मलाई फलिभन्दा आशिष पनि दिनुभयो। सरिता म्यामले पहिला भन्नुहुन्थ्यो अरे श्रीमानलाई तिग्रे तिग्रे भनेर बोलाउनु हुन्थ्यो अरे होइन उहाँले होइन। भन्दाखेरि चाहिँ अनि उहाँले त्यसरी बोलाउँदाखेरि चाहिँ परमेश्वरसँग मैले माग्नु पर्ने रहेछ, यो मैले भन्नुहुन्न भनेर उहाँले वचन एकदम पालना गरेर उहाँले छोड्नु भयो होइन। छोड्नु भयो भनेर मलाई यहाँ गवाई मैले सुनेँ क्या, म्यामले भनेको गवाई सुनेँ, सरिता म्यामले भनेको गवाई सुनेँ। म पनि श्रीमानलाई एकदमै गैडा भनेर बोलाउँथेँ क्या, एकदमै मनमा त्यही मुखमा त्यही आउने क्या, अनि गैडा भनेर बोलाउने होइन। त्यस्तो त्यस्तो मेरो शब्द आउँथ्यो मलाई पनि। त्यस्तो शब्द हामीले मुख चाहिँ एकदम सुधार्नु पर्ने रहेछ भनेर चाहिँ मैले उहाँ सरिता म्यामले भन्ने बित्तिकै मैले पनि त्यो पालना गरिहालेँ। मैले यो शब्द बोल्नु हुने रहेछ भनेर चाहिँ मैले एकदम पालना गर्दै गएँ। तर मैले त्यो शब्द मैले छोडेको थिएँ कि तर श्रीमानले पनि जाँड छोड्दै जानुभयो। यसमा पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु म येशूको नाममा। तर उहाँले एकदम बिहानदेखि बेलुकासम्म एकदमै उहाँले फेरि यस्तो सस्तो रक्सी खाने होइन, एक फुल किन्दाखेरि एउटा रक्सी किन्दाखेरि 10,000 जाने रक्सी किन्नुहुन्थ्यो होइन। त्यो रक्सी किन्दाखेरि 10 बोतल जति उहाँ एउटै बसेर नखाने रक्सी जाँड होइन, संसारको त्यहाँको वरिपरि मान्छे सबलाई लिएर आएर बेर खाने रक्सी खाने त्यसरी खानिदिनुहुन्थ्यो होइन। तर अहिले परमेश्वर भागमा म जुट्दै गएँ, मैले पनि बोली सुधार्दै गएँ होइन। मेरो बोली यस्तो त थिएन म होइन, स्वर त मेरो ठुलै हो होइन, तर म यस्तो मान्छे होइन होइन, म सुध्रिने मान्छे नै होइन। यति छुच्ची थिएँ कि यस्तो थियो कि मलाई शब्द कसैले भने पनि म त्यसलाई नमारिकन नकुटिकन मलाई एकदम मुखभन्दा हात अगाडि चलाउनु खोज्थ्यो होइन। तर त्यस्तो मान्छे होइन, परमेश्वर बाटोमा आएर मलाई धेरै सुध्रा परमेश्वर नपाएको भए त के भइसक्थ्यो यतिसम्म होइन, म पनि मरिसक्थेँ होला, मिट्टीमा मिलिसक्थेँ होला, यस्तो महिनामा 10-15 हजारको औषधि खाँदाखेरि। तर जब मैले परमेश्वर चिन्दै गएँ, मैले परमेश्वर बाटोमा म डुब्दै डुब्दै गएपछि हामीले सबैभन्दा कुरो ठुलो कुरो एकदम बोलीमा सुधार गर्नुपर्ने रहेछ। बोली सुध्रेपछि हरेक कुरो सुध्रिँदो रहेछ, सबै कुरो ठिक छ भनेपछि ठिक हुने रहेछ। सरिता म्यामले भन्नुहुन्थ्यो सबै कुरो ठिक छ ठिक छ भने कसरी ठिक हुन्छ कोनि, के गरी ठिक हुन्छ कोनि, हामीलाई त खोइ केही हुँदैन भनेर त्यस्तो मनमा मलाई पनि फिल आउँथ्यो। तर जे कुरो पनि बोलीले ठिक छ भने सबै कुरो ठिक हुने रहेछ। पिता परमेश्वरले फलिभन्दा आशिष दिने हुने रहेछ। यसरी पिता परमेश्वरलाई करार अरबौँ धन्यवाद गर्छु। म चाहिँ यसको नाममा मेरो छोरी नर्स पढेको हो, नर्स पढेको, तर सानै उमेरदेखि एकदम 8 कक्षा पढ्दादेखि नै मेरो छोरीको एकदमै छाती सुसाउने होइन, छाती एकदम बुढा मान्छेले जस्तो दमको व्यथा थियो, बुढा मान्छेले खाने जस्तो दमको दबाई खानु पर्थ्यो मेरो बच्चाले होइन। तर मलाई धेरै मनमा पीडा लाग्थ्यो होइन, पीडा लाग्थ्यो। मैले त्यतिखेर परमेश्वर भर्खर भर्खर सुरु सुरु चिनेको थिएन, मैले एकदम पीडा लाग्थ्यो मेरो बच्चाले होइन, गरेर के गरेर खाने होला जस्तो लाग्थ्यो। एउटा छोरा, दुईवटा मेरो दुईवटा छोरी हो, फर्स्ट मेरो छोरी हो। नर्स पढ्दै थियो, नर्स पढ्दा पढ्दै अब जागिर खान थाल्यो, उसले पास त भयो सबै पुरा पास गरेर जागिर खान थाल्यो। जागिर खाँदाखेरि त्यस्तै भन्थ्यो, म यस्तो उसको मनमा यस्तो फिल आउँथ्यो नि, तर उसले भनेको अनुसारले चाहिँ यस्तो मनमा आउँथ्यो अरे, म त नर्स पढेको छु, म अरूलाई जागिर खुवाउनुलाई एकदमै म सुई लाउनु जान्छु, गर्नु के अरे दबाई गर्नु जान्छु, तर मेरो यो दम बढेर मलाई खोकी लागेर खाँसी लागेर मैले कसरी चाहिँ उपचार गर्ने भनेर त्यसको मनमा, उसको मनमा त्यस्तो आउँथ्यो अरे। तर मैले पनि सुन्थेँ क्या, त्यो छोरी एकदम दम बढिरहेको छ, सुतिरहेको छ भने सुई सुई यस्तो बाहिर छातीबाट एकदम बाहिर आवाज आएको सुन्थेँ क्या मेरो छोरीको, त्यस्तो आउँथ्यो। मैले परमेश्वरसँग माग्दाखेरि मेरो बच्चालाई सबैलाई डुबाउँदै गएँ परमेश्वरमा। तर मागेको उसले मागे त पाइन्छ, खोजे त भेटाउने भनेर भन्नुभएको वचन एकदम पालना गरेर चाहिँ हामीले धैर्य धारण, अरू कुरा नआए पनि यही कुरा वचन खेलाएर चाहिँ अघि बढ्दै गयौँ। तर बच्चाको त्यो रोग पनि अहिले मसीमा दूर गराएर पिता परमेश्वरले यसरी पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु। म चाहिँ यसको नाममा अहिले जागिर यहाँ बसेर एक वर्ष खाएर पनि अस्ट्रेलिया गयो जाने योग्य परमेश्वरले बनाउनु भयो। उहाँ पनि मजाले जागिर जाने बित्तिकै पाएको छ, मजाले आरामले गरेर खाने योग्य परमेश्वरले बनाउनु भयो। अहिले रोग व्याध उसलाई जाडोहरू सिजन केही आउनु नहुन्थ्यो, उसलाई तातो पानी खानु पर्थ्यो, एकदमै सिरकभित्र बसेर डुबेर बस्नु पर्थ्यो। तर अहिले उसले चिसो आइसक्रिम जति जे खाए पनि उहाँ अहिले त्यस्तो जाडो छ, त्यस्तो चिसो आइसक्रिम जति खाएर बसे पनि उसलाई केही भएको छैन। परमेश्वरले फलिबन्ध आशिष दिनुभएको छ। यसमा पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु। म त्यसको नाममा मेरो छोरा र छोरीमा पनि एकदमै झैझगडा हुन्थ्यो। मैले छोराछोरी घरमा छोडेर हिँड्नु हुँदैन थियो, एकदमै काटामार हुन्थ्यो। तर परमेश्वर भएकोमा मेरो बच्चाहरू सबै डुबेपछि अहिले मेरो छोराछोरीमा एकदम मिलमिलाप छ, एकदमै परमेश्वरमा एकदमै मन ढुक्क गरेर। म बरु अलिकता बच्चालाई केही भने मन डगमगाउँछ, मेरो चाहिँ अलिकता अब आमा भएर होला अलिकता खोइ अब त्यस्तै भएको हो कि अलिकता डगमगाउँछ। तर बच्चाहरू एकदमै मेरो बच्चालाई रुगा मर्की खोकी लाएर एकदमै हनन ज्वरो आएको छ। परमेश्वरले मैले केही गरेर मन चोरेर दबाई खाने हो र भनेर भन्दाखेरि परमेश्वरले ठिक पार्नुहुन्छ भनेर भन्नुहुन्छ मेरो बच्चाहरूले। तर धैर्य धारण गरेर 2 दिनमै परमेश्वरले ठिक पारिदिनुहुन्छ। यसरी पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु। म चाहिँ यसको नाममा हामीले काहीँ नपाएर एकदमै दुःख दलदलमा फसेर आउनुभएको छ सबैजना होइन। परमेश्वरसँग एकदमै ढुक्क गरेर माग्नु होला। म एकदमै मेरो शरीर यस्तो थिइनँ पनि थिएन, म एकदमै काली, योभन्दा गोरो पनि थिइनँ, अझ योभन्दा काली थिएँ म। एकदमै टेन्सन हुन्थ्यो मनमा। तर धन सम्पत्ति मसँग अनगिन्ती छ, तर धन सम्पत्तिले मात्रै कहिले पनि मान्छेलाई सुख शान्ति हुने रहेछ। मसँग धन सम्पत्ति छैन, ऐश्वर्य सबै छ मसँग होइन, तर मलाई सुख शान्ति कहिल्यै थिएन। तर जब म परमेश्वरमा टेकेँ, तर त्यहाँदेखि मलाई एकदमै सुख शान्ति परमेश्वरले फलिबन्ध दिनुभएको छ। यसरी पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु। म त्यसको नाममा धेरै मलाई चाहिँ कस्तो भने सबै माइतीहरूको पनि म जेठी छोरी हुनाले गर्दाखेरि भाइ बहिनी पनि सबै दिदी हुनाले गर्दा मलाई सबैको चिन्ता लाग्थ्यो, पेट पोल्थ्यो होइन। उहाँहरूलाई यस्तो खानपान लाउनु पर्ने यस्तो यस्तो मनमा एकदमै त्यस्तो आउँथ्यो। तर परमेश्वर म हामीले टेकेँ, पाइला टेकेपछि परमेश्वरलाई फुल्ली हामीले परमेश्वरलाई दिएर मेरो माइतीदेखि लिएर घर परिवारदेखि लिएर मेरो घरमा पनि एकदमै अशान्ति थियो। मेरो एउटा जेठाजु हुनुहुन्थ्यो, जिन्दगीभर रक्सी आर्मी हुनुहुन्थ्यो उहाँ, जिन्दगीभर रक्सी खान्न म खानु छोड्दिनँ, म अहिले बच्चादेखि खाएको रक्सी भनेर भन्नुहुन्थ्यो। तर मेरो घरमा पनि मेरो तराई, मेरो घर तराई पनि हो, मेरो यहाँ पनि छ, उहाँ तराई पनि छ। तराईमा पनि मेरो घरमै महिमा खोल्नु भएको छ मेरो जेठानी देउरानीले, के अरे जेठानी र मेरो जेठाजुले। जेठाजु यति रक्सी खानुहुन्थ्यो र यति रक्सी खानुहुन्थ्यो, मलाई छोड्नुहुन्थेन। मेरो घरमा यति अशान्ति हुन्थ्यो कि दसैँ तिहार नआइदिए हुन्थ्यो, यो दसैँ तिहार त जिन्दगीभर नआइदिए पनि हुन्थ्यो। दाजुभाइ यस्तो काटामार, पाँच दाजुभाइ काटामार हुन्थ्यो। दसैँ तिहारमा मान्छे हेर्ने रमिता एकदमै घर वरिपरि रमिता हुन्थ्यो। तर अहिले यहाँ परमेश्वर चिनेर चाहिँ उहाँ 2 वर्ष भयो डुबेको हाम्रो मेरो जेठाजु पनि अहिले जाँड रक्सी उहाँले मेरो देवर भयो, देवर त झन् खाएपछि ए माथि घरदेखि सिँढी खोलासम्म हग्दा हग्दै तल झर्ने होइन, उहाँलाई थाहा नै नहुने, दिशा गरेको पनि थाहा नै नहुने, त्यस्तो हुनुहुन्थ्यो। तर परमेश्वरसँग हामीले नै माग्यो, उहाँ एकपटक मात्रै जुट्नु भएको हो मेरो देवर। तर उहाँ जुट्दा जुट्दै अहिले परमेश्वरले सबैलाई फलिबन्ध आशिष दिएर एकदमै हाँसी खुसी दिनुभएको छ परमेश्वरले। यसरी पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु। म त्यसको नाममा मेरो अस्ति भर्खरको यो नयाँ गवाही हो, मेरो जेठाजुको छोरा एकदमै एउटै छोरा हो, एकदमै कुलतमा फसेको थियो।
एकदमै कुलतमा फसेर चाहिँ ऊ एकदमै हिँड्न न के अरे जे पनि खाने, के जस्तो पनि खाने, जस्तो जे गरेर पनि हिँड्ने केटा हो। केटा अब अहिले भर्खरको उमेरकै छ ऊ, एकपटक उहाँ कहाँ कहाँ जेल पनि पुगेर आएर निक्लेर आएको थियो, त्यस्तै त्यस्तै कारणले गरेर होइन। अनि अहिले यहाँ आएपछि चाहिँ राम्रै थियो, राम्रै थियो होइन। ऊ बाहिर हिँड्ने त्यस्तै गरेर हिँड्ने गरेको थियो। तर एक्कासी घरमा हुँदाखेरि एकदमै उसलाई त एकदमै काम्ने छोप्ने भन्दा पनि यस्तो छोपेको जस्तो गर्ने, बरबराउने, जे मलाई मुखमा आएसम्म बोल्ने होइन। उसले के बोल्यो भने उसलाई थाहा पनि नहुने त्यस्तो थियो। सबैले हस्पिटल लैजा, हस्पिटल लैजा भन्यो। मैले घरबाट चाहिँ मैले फोन गरेर जेठानी दिदीलाई, दिदी यहाँ लिएर आउनु भनेर भने होइन। तर यहाँ लिएर आएर मैले घरमा राखेको हप्ता दिन नपुग्दाखेरि ऊ त एकदमै यहाँ राखेको 3 दिन 4 दिन एकदमै परमेश्वरले फलिबन्ध आशिष दिएर उसलाई अहिले भलचङ्ग राखेर अहिले प्रष्ट बोलेर त्यो नखाएर एकदमै स्वस्थ बनाउनु भएको छ परमेश्वरले। यसमा नि पितालाई करोडौँ करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा अहिले बाहिर जान्छु भन्ने योग्य बनाउँछु। उसले एकदम शब्द बोल्दैन थियो, कहीँ जान्छु म केही गर्छु भनेर उसले शब्द बोल्दैन थियो। अहिले म बाहिर जान्छु काकी आन्टी भनेर मलाई भन्ने एकदम परमेश्वरले योग्य बनाउनु भएको छ। यसमा पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु। परमेश्वरले वचनले भन्नुभएको छ, मेरो सन्तान होइन, म छु तिम्रो अङ्गमा छु, म सँगमा छु, मदेखि न के अरे मेरो तिम्रो म मन र आत्मा म छु, तर तिमी नडराउ भन्नुभएको छ। तर सचमा परमेश्वर एकदमै आत्मामा हुनुहुन्छ होइन। हजुरहरूले भन्नुहुन्छ यहाँ आउनुहुन्छ, म्यामलाई एकदम दुःख दिएर एकदमै चङ्गाउनु भएको छ। तर म पनि पहिला पहिला त्यस्तै थिएँ होइन, चङ्गाउनुलाई एकदम अगाडि अगाडि आउनु मन लाग्थ्यो होइन। तर अहिले किनकि मेरो मनमै मेरो आत्मामै मेरो परमेश्वर हुनुहुन्छ भनेर म आफै चङ्गाउँछु, म आफै अन्य भाषा प्रार्थना गर्छु। ढुक्क साथ मैले कहिले म्यामहरूलाई मैले दुःख दिँदिनँ होइन। तर मैसँग छ भने तर हाम्रैसँगै शक्ति रहेछ। यसमा नि पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा हजुरहरू यसरी आउनु भएको छ होइन। के अरे एउटै नाउँमा चढेर हिँड्ने परमेश्वरले बनाउनु हुनु। मलाई भन्थ्यो म्यामले, सरिता म्यामले हुन्थ्यो, एउटा डुङ्गामा दुईवटा डुङ्गा छ भने दुईतिर खुट्टा राख्यो भनेदेखि एउटा नाउँमा दुईवटा नाउँमा दुईतिर खुट्टा राख्यो भनेदेखि कहिले पनि पारी तरिँदैन। तर एउटै नाउँमा हामी सरसर गयो भने पारी तरिन्छ। म त के रहेछ के रहेछ भनेर मनमा यस्तो सोच्थेँ क्या, एकदमै गुन्थेँ मैले, कसैले नसोचेको गुन्थेँ। तर सचमा परमेश्वरको मुखद्वारा सरिता म्यामले भनिरहनुहुन्थ्यो। तर त्यो मैले यसो विचार गर्दा हुन त हो नि, हामी दुईवटा नाउँमा त एकदम खुट्टा टेकेर हामी पारी तर्न सक्दैन होइन। तर एउटै नाउँमा हामी खुट्टा टेकेर पारी गयौँ भनेदेखि तर सरसर हामीलाई पारी चलाउनुहुन्छ नि त डुङ्गाले होइन, चलाउनुहुन्छ चलाउनुहुन्न। सचमा हो, परमेश्वरले एक मन एक चित्त गरेर गर्नु। हामीले पहिला एकदमै बस्दाखेरि हामीले धर्म कर्म गरेर के पाएको थियौँ, केही पाएको थियौँ? ढुङ्गामा लगाएर टाउको डङ डङ ठोक्दाखेरि मलाई भन्यो भने मेरो मनको आत्माको कुरा मैले हजुरहरूलाई भनेको छैन होइन, अहिलेसम्म मैले भनेको पनि थिइनँ, तर अहिले मैले खोल्न चाहेँ। यसमा पितालाई धन्यवाद। मेरो श्रीमान म एकदमै मलाई खाना लगाउन दुःख थियो, मेरो श्रीमानले मलाई एकदमै चिचित गर्नुहुन्थ्यो। तर जब म साउनको व्रत बसेर आउँथेँ नि, बिहानदेखि बेलुकासम्म व्रत बसेर आउँथेँ, तर बेलुका त्यही दिन श्रीमानले एकदमै प्ल्याट जाँड खाएर आएर मलाई तँ कहाँ गएर आइस् भनेर मलाई झङ्टाइ र लङ्टाइ गर्नुहुन्थ्यो। तर अहिले म परमेश्वरसँग जुटेँ, म जहाँ गएर आऊ होइन, उहाँले मलाई शब्द बोल्नुहुन्न, जहाँ गए पनि म कहाँ गएर फलाना ठाउँ गएर उहाँले शब्द बोल्नुहुन्न। यसमा पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु। दुष्ट शैतानको चालमा हिँडेको थियो त हामीले केही पाएको थिएनौँ, तर परमेश्वर भएकोमा आएर अनगिन्ती पाएको छौँ। यसमा पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु। मसीह येशूमा परमेश्वरले वचनले भन्नुभएको छ, मेरो सन्तान मागे त पाइन्छ, खोजे त भेटाइन्छ, ढोका ठोक्दा सदाबार ढोका खुला हुन्छ भनेर भन्नुभएको छ। फर्स्ट फर्स्टमा कसैले बुझ्दैन यो कुरा पनि होइन, तर बिस्तारै बुझ्दै जाँदाखेरि यही मात्रै वचन हजुरले खेलाउनु भयो भने मैले त पटक पटक सरिता म्यामले भन्नुहुन्थ्यो, म त पटक पटक हामी फर्स्टमा आउँदा सरिता म्यामको म गवाई सुन्थ्यौँ नि त, उहाँले यस्तो मात्रै भन्नुहुन्थ्यो। तर हामीले एकदमै मनमा यो लिएर एकदम गुन दिनुपर्छ, अरू केही नआए पनि यही मात्रै भनेर मनमा लिएर चाहिँ अन्य भाषा प्रार्थना गरेर फलिबन्ध आशिष परमेश्वरले दिनुहुँदो रहेछ। यसमा नि पिता परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा मेरो यो ठुलो गवाई र शिक्षाले हजुरहरूको दिल दिमागमा पसेर एकदमै फलिबन्ध आशिष दिइसक्नुभयो। हजुरहरूको गवाईले पनि मलाई गवाई भइसक्यो भन्दै परमेश्वर पिताबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते। ईश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको एकचोटि परमेश्वरको लागि जोरदार ताली दिनु।
परमेश्वरको पितालाई।